उहाँलाई यो एक कोइल पाइप पनि उहाँलाई एग्रिकल्चर डिपार्टमेन्टबाट दिएको है यो। अन्त यो पनि छ लु, तपाईँलाई चाहिँ यो दुई कोइल पाइप, दुई कोइल पाइप हो यो एग्रोनेट तपाईँलाई यो चाहिँ। हाम्रो चाहिँ यहाँ हुन्छ कृष्ण दाहाल है। कुखुरा पुरा छ क्या हौ?
50 पिस थियो सर, हो।
हजुर।
यो अहिले सकेर सकेर
यो चाहिँ मलाई दिनुहुन्छ अरे,
एउटा तपाईँलाई गिफ्ट मेरोबाट।
म पैसा दिन्छु ल।
पर्दैन सर।
किन चाहिँ?
पर्दैन पैसा कि।
हजुर।
किनभने यो मैले तपाईँलाई गिफ्ट दिएको नि त।
कति केजीको छ यो?
तपाईँको 2 केजी एभरेज छ सर।
दिनुहोस् त, आम्मा, 2 केजी एभरेज।
पोथी हो, हो। मजाले ड्रेसिङ गरेर तपाईँले एकदम
गिफ्ट दिनुभएको?
हजुर।
उहाँ चाहिँ पुरा प्रोग्रेसिभ हुनुहुन्छ बिचरा है, होइन? खसीहरू पनि यति राम्रो छ हो। कुखुरा चाहिँ यो त वनराजा जस्तो, यो त वनराजा भन्ने।
होइन, यो कोइलर हो सर। बस्ती हो, सेम बस्तीको हुन्छ।
सेम बस्तीको है। कति पाल्नु भएको थियो?
यो 50 पिस पालेको थिएँ, अहिले डल्लै बिक्री सकेर अहिले यो तपाईँको 10-12 पिस जस्तो छ। एक पिस छ।
उहाँले मलाई कुखुरा दिनुभएको रहेछ है। कुखुरा चाहिँ मलाई गिफ्ट दिनुभएको अरे होइन। अन्त म चाहिँ कहिले पनि है हाम्रो किसानहरूको फ्रीमा कहिले पनि खानु मन पर्दैन। तपाईँलाई पनि मेरोबाट चाहिँ ल यो एक बन्डल एग्रोनेट ल। उहाँलाई चाहिँ मलाई एक मेरो, उहाँले मलाई कुखुरा दिनुभयो, मेरोबाट चाहिँ उहाँलाई एक बन्डल एग्रोनेट। किनकि हाम्रो कृष्ण जो हुनुहुन्छ उहाँ एकदम प्रोग्रेसिभ हुनुहुन्छ है, उहाँ एकदम खटिखाने हुनुहुन्छ बिचरा। उहाँले खेतीपाती गरेर आफ्नो जीविका चलाउँछ। उहाँले चिकन दोकान खोल्नु भएको छ है, चिकन दोकान खोल्नु भएको छ। चिकन पनि उहाँले घरमै पाल्नुहुन्छ। उहाँ भयो, उहाँको है वाइफदेखि नानी सबै एकदम किसान गर्ने मान्छे हुनुहुन्छ है। र उहाँले के भन्नुभएको?
अस्ति दिनुभएको थियो, अहिले लानु हो।
उहाँलाई यो एक कोइल पाइप पनि उहाँलाई एग्रिकल्चर डिपार्टमेन्टबाट दिएको है यो। अन्त यो पनि छ लु, तपाईँलाई चाहिँ यो दुई कोइल पाइप, दुई कोइल पाइप हो यो एग्रोनेट। तपाईँलाई यो चाहिँ गिफ्ट डिपार्टमेन्टले दिएको। यो चाहिँ एग्रोनेट चाहिँ मैले पर्सनली उहाँलाई दिएको है। यो दुई कोइल पाइप चाहिँ उहाँलाई एग्रिकल्चर डिपार्टमेन्ट दिएको हाम्रो एडिओ सरले है, किनकि उहाँ एकदम प्रोग्रेसिभ हुनुहुन्छ है, उहाँ एकदम काम गर्ने मान्छे हुनुहुन्छ नि त। हामीले है, मैले हाम्रो पाक्योङ डिस्ट्रिक्टमा हाम्रो एडिसनल डाइरेक्टर सर म्यामहरूले पनि काम गर्ने मान्छेलाई पाउनुपर्छ भन्छ। अन्त हामी एकदम उहाँलाई मकैहरू पनि रोप्नु भएको छ, मकै सब्जी के लाउनु भएको छ? कोपी है, कोपी, बन्दाकोपी सबै लाउनु भएको छ। उहाँले बेच्नुहुन्छ, खसी छ, बाख्रा छ, उहाँको गाई छ, उहाँको माछा पनि छ है। फिसरिज डिपार्टमेन्टले उहाँलाई माछा दिनुभएको छ। अन्त हामीले चाहिँ उहाँ जस्तोलाई सपोर्ट गर्नुपर्छ। अन्त मलाई है, म चाहिँ उहाँहरूकोमा है जान्छु, मलाई उहाँको हुन्छ त मलाई खुसी लाग्छ है, किनकि मैले जाँदाखेरि भिडियो हाल्दाखेरि उहाँले धेरै सामान पाउनुहुन्छ। अन्त यो चाहिँ हाम्रो, मलाई चाहिँ के लाग्छ भने चाहिँ हामीले चाहिँ उहाँको जस्तो घर घरमा गएर चाहिँ सामान दिनुपर्छ है, किनकि बिचरा उहाँहरूलाई कसले दिन्छ है। अन्त म हाम्रो एग्रिकल्चर डिपार्टमेन्ट, हर्टिकल्चर, फिसरिज सबैलाई म thank you very much भन्छु। अन्त आत्माले पनि, हाम्रो आत्माले पनि उहाँलाई ट्रेनिङ दिएको दिएको छ है। आत्माले तपाईँ ट्रेनिङमा तपाईँ आउनुहुन्छ है, धेरै कुछ सिक्नुहुन्छ। हाम्रो आत्माले ट्रेनिङ दिएर उहाँले धेरै कुछ सिक्नुहुन्छ। हुन्छ, thank you very much, keep supporting.